गुड मर्निङ सबैजनालाई अनि नमस्ते छ। अहिले चाहिँ म आरामसे आफ्नै घरमा। अहिले चाहिँ बिहान हाम्रो काम सुरु भइसक्यो। बाबा र मैले चाहिँ ऊ सार्दैछु, के अरे, ए यता बाहिर आउनुहुन्छ। ए यहाँ के हो र? ओ यसमा के हो र? गोल्डो गोल्डो जस्तै किरा हो कि इसै?
पहिल्यैदेखिको त्यस्तै।
ए नहान। 1 2 3 4 5 6 7 8 9वटा छ अहिले बा। दानाहरू खुवाउने हो कि होइन अहिले? ए यहीँ भन्ने हो यसलाई। यसलाई म यहाँ भन्छु, खै उता सर त बा। छेरेक्या। उज्यालोमा बस। अब यिनीहरूलाई च्याट्ट पारेर अब दाना पानी, ऊ माथि दाना पानी राखेको छ, हो दिने। हामीले यहाँ मकै र नुन मिसाएर दिन्छ अरे। यहाँ अन्डा पार्ने हो रहेछ। ए मुसा हो बा यो चाचरीमा मरेको हो। ए यी घाँस खानु लागेछन् पाटीहरूले। सानोहरूलाई नै हालिदिनुहोस्। यो ठिक गर्ने रहेछ नि, ठिक गर्ने रहेछ। म चाहिँ अब बिहानै बिहानै के गर्छु भन्दाखेरि भराल्न सुरु गर्छु। भराल्न सुरु चाहिँ नि यो चाहिँ के को रे बा यो? माथिको त्यो जरबुटोको है के जातिको जरबुटोकोहरूले गर्छन् करे यहाँनिर त। बजार त चाहिँ सिन्की झारूले गर्छन्, तर चाहिँ गाउँमा चाहिँ च्याट्ट परेर आहा म भराल्छु होला बिल्कुल। ए हाम्रो दारा आउने र यो के भन्छ दारा आउने ठाङ। आजको हाम्रो काम चाहिँ बिहानैबाट सुरु भएछ। के सुरु भएछ भन्दाखेरि आहा तिन पाने रक्सी सुरु हुँदैछ। आछु आगो सक्दिनै हेर्दै गर्नुपर्छ यहाँ। धेरै आगो ठुलो भयो भने नि उमालेर फाल्छ, सानो भयो भने नि ढिलो हुन्छ र हेरिराख्नुपर्छ क्या। ए म आएँ है ल। घन्टी फुल भन्छन् के यसलाई।
Welcome back to our new vlog. आज चाहिँ टक्क मैले भ्लग चाहिँ यहाँ राम्चेबाट गर्दैछु। अहिले 1 बजिसक्यो दिउँसोको। खानपिन सकेर घाँस काट्नु जानु लाग्यो तलतिर, पानी पर्ला पर्ला जस्तो छ।
यो चाहिँ बुरुलको झाङ्का रे। सम्झना बिर्सेन सलललल।
मायाको डोरी।
दाइ त तर हिजो हामी अलिक छिटो आएको, दाइ ऊ छिटै आउने रहेछ नि, आज छिटै आउँछ दाइ। कुन चाहिँ ए तल्लो सजिलो रहेछ अरे।
बाले घाँसपातहरू गर्दै।
के त्यही भएर मैले भनेको त दिदीले नि अलि उ गर्नु हो कि छिटो छिटो छिटो।
छिटो भन्छ छिटो भन भन्छ, अब के भन्ने त अब
त्यही मलाई त्यही किनभने हर चिजहरू ऊ हुन्छ के अलग अलग के अलग अलग के ऊ अनुसार के ठाउँ अनुसार अब मान्छे अनुसार ऊ हुन्छ।
दिदीले अटाएको त हो नि। र अब मैले तपाईँलाई सोधेको र अब अरू आइडिया त थिएन नि, त्यही एउटा अप्सन त थियो उ जसरी
यो चाहिँ आमापट्टिको घर, तर यो आमापट्टिको घरको अगाडि नै यस्तो कति मजाले त्यो सिमेन्टेड गराइदिएछ। यहाँ त्यो बस्दा नि कस्तो हुन्थ्यो नि। यो चाहिँ हाम्रो भाग।
यो होइन, यो होइन काट्ने
हजुर त्यही हो, म जान्छु काट्छु। त्यस्तो गर न। ओइ ल ल
के अरे
हतै तल्लोपट्टिको काट पानी परिसक्छ।
किन कुन तल हटेको
आमाले भनेको होयो भनेको होयो त पछि त सजिलो भन्दा आफूहरूले छिटो काट्नु पऱ्यो नि।
हो? लगायत हामी फाइनल्ली यहाँ घाँस काट्नेमा आइसक्यौँ। अर्को भ्लगर भेटिनु भएको छ, तर हामी चाहिँ यहाँ डिस्कस गर्दैछौँ।
घर कहाँ, घर कहाँ हो तपाईँको?
मेरो घर डाँडापाडी हो कान्छा, सब्सक्राइब गरिदिनु होला मेरो च्यानल।
मेरो डाँडाबारी।
हामी चाहिँ यहाँ को चढ्ने कसले झार्ने भनेर चाहिँ यहाँ थुकसुक गर्नु लाग्छौँ। माइलाले भन्दा मैले चढ्ने भनेको, माइला चाहिँ आफै चढ्ने भन्दा को चढ्ने भन्दा थुकीसुक गर्ने।
ल म छिटै हुन्छु। अब हामी यो चाहिँ काट्न लागेको है।
लगायत हामी फाइनल्ली यहाँ घाँस काट्नेमा आइसक्यौँ। अर्को भ्लगर भेटिनु भएको छ, तर हामी चाहिँ यहाँ डिस्कस गर्दैछौँ।
बाटोमा। घर कहाँ हो तपाईँको?
मेरो घर डाँडापाडी हो कान्छा, सब्सक्राइब गरिदिनु होला मेरो च्यानल।
मेरो डाँडाबारी।
हामी चाहिँ यहाँ को चढ्ने कसले झार्ने भनेर चाहिँ यहाँ थुकसुक गर्नु लाग्छौँ। माइलाले भन्दा मैले चढ्ने भनेको, माइला चाहिँ आफै चढ्ने भन्दा को चढ्ने भन्दा थुकीसुक गर्ने।
नै म छिटै हुन्छु। अब हामी यो चाहिँ काट्न लागेको है।
ल थुकीसुक,
सुक।
म थुक सुई ऊ थुको आऊ चढ्छु
अबे यो त यस्तो गरेर हेर न, यस्तो गरेर यस्तो गरे पो हुन्छ।
थुको यी।
इसे हस गरेर हस गरेर।
ओ मैले जितेको छु गाइज, गाइज मैले जितेँ।
न न न त्यस्तो हुन्न। ल ल ल ल ल फेरि मेरो नि त हुन्छ है।
म रुखमा चढ्छु गाइज।
अब ल
ल फेरि आफूले रुखहरूलाई
थुकी सुक ल ल हेर यस्तो गर्ने कि फुर्र।
म त थुकै है जल्दी भयो भने त।
इ
ल ल ल गाइज अब चाहिँ चढ्नु पर्ने हुन्छ।
थु पऱ्यो ल।
सरस्वती
सरसर्ती चर्ने पर्ने हुन्छ यहाँ हो चर्ने। सबै झामझुम हो। म चाहिँ उमा हालेर थुकी सुकमा हालेर
थुकसुकमा हालेर म तल छु, मालिक चाहिँ टपमा छिन्।
म तल छु के अरे मैले टप र ऊ होइन झन् दुःख पायो माथि। बिचैमा चढेर म नि आउँछु है, दुईजना भएर छिटो छिटो काटौँ र हुन्छ। चर्नु पऱ्यो नि लौ, नभए त्यहीँबाट भ्याउँछ त। भेट्छौ नि, भेट्छौ भेट्छौ, काट्ने हो नि। हाम्रो मालिक कस्तो छ राम्रो छ, हाम्रो मालिक कस्तो छ राम्रो छ।
यो बाटो नकाटी नकाटी के हुन्छ, नकाटी नकाटी झर्नु भयो होइन
के अरे मालिक? अझै एउटा ऊ बच्यो नि उताको।
यता। सबले हेर्ला
आइ गर्दै फेरि बाँदर त हल्लिने।
लाग्छ त। ल म त यहाँ पो छु, घरै जस्तो लाग्छ र भने।
चरे चरे चरे
अहिले नै हावा रहेछ, काट्नु
काट।
होइन
ओके, अब भारी पुग्छ होला। बाबाले हो उ गरेको ओसारेको। ऊ माथिबाट बाबा है को आएको।
राउचे सेनु गाङ छोरी जानु सकेन हो, सँगै सँगै जाउँ। चा खाऊ भान्जी चा खाऊ, तिम्रोकै पैसाले चा खाऊ। ल अहिले बनाउँछु भिडियो बाँकी।
ल घाँस सास झारियो अनि अब टक्क लगाएर चाहिँ यहाँ सिमल्ने काम छ है गाइस हो। हरियाली
खोल्चापट्टिको
खोल्सा पारीको माइला र माइली चाहिँ हामी घाँस काट्दैछौँ। यो नि होइन आसिना हाम्रो
होइन
गजबको यति भान्डोदेखि माथि हो। घाँसै काट्दै जवान गयो हे माइला।
कसी होला नि भारी। हामीले चाहिँ घाँस काटिसकेर भारी पुऱ्याइसक्यौँ। अब जान्छु मलाई हामीले पनि। कता हिँडेको आँसी नाउलो बोकेर।
मारे
न न न,
आफ्नो चाहिँ यो तल छ।
यसलाई चाहिँ यता कोल्टे गर्नुपर्छ, यता कोल्टे दियो
फाइनल्ली हाम्रो चाहिँ भारी बन्यो बन्यो भने पनि बनिसक्नुलाई चाहिँ नाउलो हाल्ने काम चाहिँ बाँकी छ, नाउलो हाल्ने काम बाँकी छ।
नहाल्नु। हुन्छ होला। कता हिँडेको गादा बोकेर आँसी नाउलो तयार पारेर, म त हिँडेको हिँडै, म त हिँडेको हिँडै, दिनभरि हिँडेको हिँडै, दिनभरि हिँडेको हिँडै।
त्यो खोल्सा साना मौसम छ, साना एकदम। अहिले एकछिनमा चाहिँ के हुन्छ थाहा छैन गाइज।
त्यो चाहिँ ठुलो आँसी हो अरे मेरो एकछिन माइल्सको, यो पनि हालिदिन्छु है।
अब चाहिँ माल्सको यो माइलाजको भाँडे चाहिँ यो मैले झारेको, माइलाले समारेको।
यताबाट यस्तरी दिनु पर्यो, यस्तरी दियो भने त
बाई।
ल
के म बोकौँ र? फाइनल्ली हाम्रो चाहिँ भारी बन्यो बन्यो भने पनि बनिसक्नुलाई चाहिँ नाउलो हाल्ने काम चाहिँ बाँकी छ, नाउलो हाल्ने काम बाँकी छ।
हुन्छ होला। कता हिँडेको गादा बोकेर आँसी नाउलो तयार पारेर, म त हिँडेको हिँडै, म त हिँडेको हिँडै, दिनभरि हिँडेको हिँडै, दिनभरि हिँडेको हिँडै।
त्यो खोल्सा साना मौसम छ, साना एकदम। अहिले एकछिनमा चाहिँ के हुन्छ थाहा छैन गाइज।
त्यो चाहिँ ठुलो आँसी हो अरे मेरो एकछिन माइल्सको, यो पनि हालिदिन्छु है।
अब चाहिँ माल्सको यो माइलाजको भाँडे चाहिँ यो मैले झारेको, माइलाले समारेको।
यताबाट यस्तरी दिनु पर्यो, यस्तरी दियो भने त
बाई। है माइलाले अब धुदेलो बोक्ने कार्यक्रम। ल है है तान माइला तान।
1 2 3।
भारी त वेट त टन्नै
डाँडा त भएर वेट त धेरै हुने रहेछ त। होहरू माथि हालिदेऊ न त्योहरू होइन।
म समात्छु। रोयल पोल्ने हो यति छन्दौ हिउँदो मासको घाँस।
ल गाइजहरू, साथीभाइ इष्टमित्रहरू, हामी चाहिँ अब
कताबाट जाने हो र? उतिबाट?
यताबाट
ल है घुम घुम घुम्नु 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 अट्काउन हुन्छ।
केले अट्काइदिएछ।
बिस्तारै बिस्तारै हिँड्नु होला, किनभने म चाहिँ क्यामराम्यान परियो।
ओके,
अब गाह्रो छ।
क्यामेराम्यानलाई भारी अथराइ छैन
मैले चाहिँ झारेको, माइलाले सिमलेको, माइलाले बोकेको।
गाइजहरू भन्नु।
गाइजहरू हामी चाहिँ अहिले प्रत्यक्ष प्रसारण राम्चेबाट गर्दैछौँ। तपाईँहरूले हाम्रो माइलाको युट्युब सब्सक्राइब गरिदिनु भएको छैन भने अझै पनि गएर सब्सक्राइब गरिदिनु होला।
पानी पनि पानी छ।
छिटै 1K पुऱ्याइदिनु होला। मेरो चाहिँ 1K पुगिसक्यो, तर वाच टाइम पुग्नु बाँकी छ। मैले भिडियो अपलोड गर्नु नि थोरै ब्रेक गरेछु, अब अर्ग्यानिक भिडियो आउँछ। हेर्छु
गुलाबको फुल होला न,
हाम्रो घर चाहिँ माथि देखियो।
गुलाबको फुल
कसो खाटी खसखस गरौँ ल है गाइज, एकछिन है गाइज, यो डालाले डिस्टर्ब गर्यो मलाई। ल
बेलुका लागि तिम्रो
यो चाहिँ दामी ल है गाइज, एकछिन है गाइज, यो डालाले डिस्टर्ब गर्यो मलाई। ल
बेलुका लागि तिम्रो अर्डर।
यो चाहिँ दामी थम्बनेल बनाउने एउटा फोटो हालिदिन्छ है, यस्तो हालिदिन्छ है,
त्यस्तै होस्।
जस्तो आइदिन्छ है।
दुई तिनवटा हालिदियो, ठिक छ। तिम्रो कन्टिन्यू हो?
फेरि भिडियो कन्टिन्यू गर्दै हिँड्नु।
कन्टिन्यू
ल गाइज, यो चाहिँ गुलाबको फुल झलमल्ल दामी। हाम्रो माइला चाहिँ के गर्नु, भारी बोक्दै हुनुहुन्छ।
हो। यो आरुले नि अहिले काटेर खुवाए त बाहिर लान्छ नि, पहटो त फेरि हुन्छ कि। हामी चाहिँ धुदीलोको घाँस काटेर अब जाँदैछु, घर फर्किँदैछु। घर गएर पेरालु पकाएर त्यो गाउँघरको घरमा त्यो पेरालु पकाएर।
अहिले चाहिँ हामी अन the way छौँ हामी चाहिँ गाइज। गाइज हरियाली पलाएर पुरुङ्गे सुरुङ्गे पनि प्वाक परेको छ।
हरियाली छ।
पटाटो चाहिँ पटाटोले दाना नि लाग्छ गाइज। हामी चाहिँ बुढाबुढीको युट्युब भएर दुईटीले भिडियो अपलोड गर्ने भनेर दुईटी मोबाइलमा भिडियो बनाउँदैछौँ। यहाँ चाहिँ आमाले खै के रोप्नु भएको छ, आलु चाहिँ मर्दैछ, कोही कोही जाग्दैछ, कोदोको बिउ होला।
मकैको बिउ होला नि, ल मकैको ए कोदोको बिउ होला।
हाम्रो मम्सले चाहिँ यो चाहिँ आलु चाहिँ हाम्रो, तर आलु चाहिँ अहिले खडेरी
एउटा कता मैले देखेको थिएँ अरे, ए उ गरिसकेको छ।
दाना दाना लाग्छ।
यस्तो नि छरी र यसको नि ऊ रोप्छन्
मौसम दामी भइरहेछ साथी हो, उता उता नाङ्गी देखिरहेछ। ए नाङ्गी त यहाँ पो उता त कहाँ रे बनभरे लोप्रे कता हौ कता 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 जान्छौ माथि देखिन जान्छौँ।
भनरे लोप्रे डाँटी
त गाइस यो चाहिँ गुलाबको फुल झलमल्ल दामी भएछ। एउटा त फोटो लिइहाल्छ है म राम्चे गाउँको। हाम्रो माइला चाहिँ के गर्नु, भारी बोक्दै हुनुहुन्छ।
हो। यो आरुले नि अहिले काटेर खुवाए त बाहिर लान्छ नि, पहटो त फेरि हुन्छ कि। हामी चाहिँ धुदीलोको घाँस काटेर अब जाँदैछु, घर फर्किँदैछु। घर गएर पेरालु पकाएर त्यो गाउँघरको घरमा त्यो पेरालु पकाएर।
अहिले चाहिँ हामी अन the way छौँ हामी चाहिँ गाइज। गाइज हरियाली पलाएर पुरुङ्गे सुरुङ्गे पनि प्वाक परेको छ।
हरियाली छ।
पटाटो चाहिँ पटाटोले दाना पनि लाग्छ गाइज। हामी चाहिँ बुढाबुढीको युट्युब भएर दुईटीले भिडियो अपलोड गर्ने भनेर दुईटी मोबाइलमा भिडियो बनाउँदैछौँ। यहाँ चाहिँ आमाले खै के रोप्नु भएको छ, आलु चाहिँ मर्दैछ, कोही कोही जाग्दैछ, कोदोको बिउ होला।
मकैको बिउ होला नि, ल मकैको ए कोदोको बिउ होला।
हाम्रो मम्सले चाहिँ यो चाहिँ आलु चाहिँ हाम्रो, तर आलु चाहिँ अहिले खडेरी
एउटा कता मैले देखेको थिएँ अरे, ए उ गरिसकेको छ।
दाना दाना लाग्छ।
यस्तो नि छरी र यसको नि ऊ रोप्छन्
मौसम दामी भइरहेछ साथी हो, उता उता नाङ्गी देखिरहेछ। ए नाङ्गी त यहाँ पो उता त कहाँ रे बनभरे लोप्रे कता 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 अझ माथि देखिन जान्छौँ एकछिन।
भनरे लोप्रै बाटो।
ए
यो हेजलाई मैले नकाट्ने, त्यो कल बनाएर यति यतिको गर्ने के राति होस गरिदिन्छ भने सजिलो हुन्छ। पुरै यति गरिदियो भने हुन्न नि, त्यही भएर अलि यो खेद्रो अलि जोगिन्छ भनेर अहिले नकाट्ने, भर्नु दिँदै
दामी भएछ, दामी गाइज हरियाली।
दुई तिन साल भराउने भनेको कि
ल है, हामी चाहिँ अलि माथि उकालो लाग्छ। ल है गाइज, हामी चाहिँ घाँस काटेर घरतिर लाग्दैछौँ।
किन ठाडो ए फन्कन नाखिदिन्थ्यो होला, यहाँ भारीले अचलेछ
तर गाह्रो छ, गाह्रो छ।
गाडो।
ल हामी चाहिँ उकालो बाटो आइपुगेछौँ। बिचरा माइलाको भारी डाँटै छिमोलिनु नै हामीले मसिनो गरिन, अनि लोड बढी भयो। फेरि नाम्लो दुइटा हाले भए 50-50 पुग्नुहुन्थ्यो, नाम्लो एउटा पऱ्यो, त्यही भएर गाह्रो पऱ्यो माइलालाई। उकालीमा पनि हजुर
आधा बाटो पुग्यो।
अझ एक लट उकालो छ गाइज। गाइजहरू हाम्रो माइलाले अझ एक लट उकालो हिँड्नु बाँकी छ। भयो, let's come, let's come. Finally माइला चाहिँ गोठनिर आइपुग्नु भएको छ।
फाइनल्ली गोठा आइपुग्यो।
फाइनली बाहिर गोठमा एकछिन अगाडि सानो सानो मेरो एक्सिडेन्ट भएको।
कहाँ राखिदिनुमा भित्र कि बाहिर?
उस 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 तपाईँको भिडियो न मेरो छ त गाइस। माइलाले चाहिँ भर्खरसी घाँस ओसारिसक्नु भयो। ल गाइस, के भन्नु छ माइला साहब? यो चाहिँ हाम्रो क्युबी फार्म, क्युबी भित्र हुनुहुन्छ हाम्रो बाख्रा फार्ममा। लो बुढी, यो पनि बुढी, यो यङ यङ ऊ दुइटा चाहिँ सानो सानो चाहिँ न्यु बोर्न बेबी हो। कति मन पर्छ साथमा। त्यो मात्रै होइन, हामीसँग पनि कुखुरो पनि छ, कुखुरो हो। यो चाहिँ हाम्रो भित्रको गोठ हो। ए ए ए ए के भयो? चन्ते च्याउ काली। Bye bye.